आरोही पूर्णिमा श्रेष्ठले एकै सिजनमा ३ पटक सगरमाथाको सफल आरोहण गर्ने पहिलो महिलाको विश्व कीर्तिमान कायम गरेकी छिन्। उनले १३ दिनमा ३ पटक सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। हिमाल आरोहणको व्यवस्थापन गर्दै आएको 8K एक्सपेडिसनका सञ्चालक पेम्बा शेर्पाका अनुसार पूर्णिमाले शनिबार बिहान 5:50मा तेस्रो पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान बनाएकी हुन्। यसअघि 6 जेठ र 30 वैशाखमा पनि सफल आरोहण गरेकी थिइन्। पूर्णिमाले एकै सिजनमा ३ पटक सगरमाथा चढ्ने पहिलो महिलाको कीर्तिमान कायम गरेकी छिन्। शेर्पाले भने उनी छोटो समयमै सगरमाथा चढ्ने पहिलो महिला पनि बनिन्। पूर्णिमाले अहिलेसम्म सगरमाथाको सफल आरोहण भने 4 पटक गरेकी छिन्। उनले 8 वर्षदेखि हिमाल आरोहण गर्दै आएकी छिन्। हालसम्म सगरमाथा सहित केटु, लोत्से, मकालु, कञ्चनजंघा, धौलागिरी र अन्नपूर्ण हिमाल आरोहण गरेकी पूर्णिमाले मनास्लु 2 पटक आरोहण गरेकी छिन्। सबैभन्दा छोटो अवधिभित्रै 3 पटक सगरमाथा चढ्ने कीर्तिमान भने दावा फिन्जोक शेर्पाको नाममा छ। उनले पनि यही सिजनमा 8 दिनमा 13 घण्टा 35 मिनेटमा 3 पटक सगरमाथा चढेर रेकर्ड बनाएका हुन्। उनले 30 वैशाख, 4 जेठ र 7 जेठमा सगरमाथाको चुचुरोमा पाइला टेकेका हुन्। उनले पूरक अक्सिजनको प्रयोग गरेर सगरमाथा चढेको सेभेन समिटले जनाएको छ।